संसारभरिको मधुमेहको अवस्था के हो अलिकति फ्याक्ट सिट चेक गरौँ है त। 1980 साल अथवा 45 वर्ष पहिला विश्वको जनसङ्ख्या कति? 4 अरब। मधुमेही कति? 10 करोड। आज 45 वर्षपछि 2025 सालमा आइपुग्दा विश्वको जनसङ्ख्या कति? 8 अरब भनेको डबल। मधुमेहीको सङ्ख्या कति? करिब 50 देखि 55 करोड भनेको 10बाट 50 भनेपछि 5 गुणा बढी। त्यो मात्रै नभइकन आजको प्रविधिमा रोग पत्ता लागेका अथवा नलागेका, चेक नगरेकाहरूको डाटा लिँदा मधुमेह भएको तर डाटा थाहा नभएको सङ्ख्या आधा भनेको करिब 25 करोडको सङ्ख्या। हरेक वर्ष करिब 20 लाख व्यक्तिहरूले मधुमेहको कारणले ज्यान गुमाउनुहुन्छ भने अर्को 10 लाखले मधुमेह कारक तत्त्व बन्ने अन्य कारणले जस्तै मुटु, मृगौला आदिमा हानेर फेरि ज्यान गुमाउनुहुन्छ। त्यसकारण घातक हिसाबले पनि नसर्ने रोग भए पनि एउटा व्यक्तिसँग जीवनभर रहने हिसाबले पनि मधुमेहको अवस्था भयावह छ। नेपालको स्थितिमा 8.5 देखि 10% मधुमेही भएको पहिलाको प्रक्षेपण थियो। पछिल्ला अध्ययनहरूले हाम्रो देश अहिले एकदम ट्रान्जिसनल, हाम्रो खानपान, जीवनशैली, रहनसहनमा परिवर्तन, व्यक्तिहरूको चाहिँ सोचमा स्ट्रेस, विभिन्न खालका चाहिँ अहिलेका जियोग्राफिकल हाम्रो चाहिँ भौगोलिक स्थितिमा भएको ग्लोबल वार्मिङ, विश्वभरि तात्दाखेरि हाम्रो आएको वातावरणमा परिवर्तन, खानपानमा आएको परिवर्तन, यी आदि सबै कुराहरूले गर्दा पारिवारिक हिस्ट्रीमा लगातार चाहिँ ह्यान्डओभर हुँदै जाँदा अहिले चाहिँ मधुमेहको सङ्ख्या चाहिँ करिब 12 देखि माथि र 17% को हाराहारीमा मधुमेह भएको अनुमान गरिएको छ। मधुमेह मोटोपनसँग सम्बन्धित भएर आउँदा बढी घातक हुने र मधुमेह आफैमा डाइरेक्ट रोग चाहिँ होइन, यसले कसैलाई मधुमेहले नै हान्ने होइन। मधुमेह मात्रै हुँदा त मधुमेही हो। मधुमेही भनेको चाहिँ डायबिटिज डिजिज होइन कि मधुमेही भनिन्छ त्यसलाई। तर त्यसो भएको हुनाले यो वर्षको 2025 को मधुमेह दिवसको थिम पनि डायबिटिज एन्ड वेलबिङ छ। भनेको वेलबिङ भनेको तन्दुरुस्ती, सबै कुरा ठिक र मधुमेही पनि तन्दुरुस्त हुन सक्छन् भन्ने अर्थ लगाएर डायबिटिज एन्ड वेलबिङ भनेर राखिएको छ। तर यदि अनियन्त्रित रूपमा ब्लड सुगर माथि गएर त्यसले शरीरमा टक्सिसिटी गरेर अङ्गहरूमा, विभिन्न खालका अङ्गहरू, आँखा, ब्रेन, मुटु, किडनी आदि अङ्गहरूमा लङ टर्म दीर्घकालीन असर गर्यो भने चाहिँ फेरि त्यो रोग हो। त्यसकारण यी सबैको समाधान के हो त भन्दा कतै मलाई मधुमेह चाहिँ छैन भनेर वर्षमा एकचोटि परीक्षण गर्ने, त्यसका लागि ब्लड सुगर चेकअप गर्ने। अझ यो कुरा बढी महत्त्वपूर्ण कसका लागि भयो त? जसको परिवारमा मधुमेह हुनुहुन्छ, जसको फर्स्ट डिग्री रिलेसनमा चाहिँ मधुमेह छ, जसको परिवारमा अलि छिटो अरू दीर्घ रोगहरू आएका छन् जस्तै प्रेसर आएको छ, कोलेस्ट्रोल आएको छ भने उहाँहरूले बढी छिटो परीक्षण गर्नु पर्यो। र एवेरनेसको हिसाबले सचेतना मार्फत यो रोगको अथवा यो मधुमेहीहरूको अथवा मधुमेहको अवस्था बढ्दै गएको चिजलाई मध्यनजर गर्दै कतै मलाई पनि त्यस्तो प्रब्लम त छैन भनेर सामान्यतया लक्षणै नहोला तर लक्षण भइहाल्यो, बढी भोक लाग्ने, बढी तिर्खा लाग्ने, बढी पिसाब लाग्ने, घाउ निको नहुने, शरीर चिलाउने, एलर्जी हुने, वेट एकदमै घटेर जाने अथवा झमझमाउने, पोल्ने अथवा एक्कासी आँखामा समस्या अथवा हार्टमा कुनै पनि प्रब्लम भए मधुमेहको पनि स्क्रिनिङ चाहिँ अनिवार्य छ, परीक्षण गर्नुपर्ने हुन्छ।